मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, न्युज नलेजको यो श्रृङ्खलामा नेपालका सरकारी कर्मचारीहरूको तलब स्केल बारेको सामग्री लिएर उपस्थित भएको छु। नेपालका सरकारी कर्मचारीहरू महिनाभरि काम गरेपछि कति तलब पाउँछन्, यो श्रृङ्खलामा यस बारेको जानकारी प्रस्तुत गरिएको छ। निजामती कर्मचारीहरूको पद अथवा श्रेणी र सुरु तलब स्केल, ग्रेड सङ्ख्या, ग्रेड दर र जम्मा पाउने रकम भिडियोमा समावेश गरिएको छ। सुरु गरौँ। राजपत्राङ्किततर्फ मुख्य सचिवको सुरु तलब स्केल 65,140। मुख्य सचिवले 2 ग्रेडसम्म पाउँछन् बढीमा, ग्रेड दर 2,171 रुपैयाँ र जम्मा तलब हुन आउँछ 69,482 रुपैयाँ। त्यस्तै गरेर राप विशिष्ट, राजपत्राङ्कित विशिष्ट, यस अन्तर्गत सचिवहरू पर्छन्। उनीहरूको सुरुको तलब स्केल हुन्छ 60,680 र ग्रेड हुन्छ अधिकतम 2, ग्रेड दर हुन्छ 2,023 रुपैयाँ र उनीहरूले पाउने अन्तिम तलब हुन्छ 64,726 रुपैयाँ। यस्तै गरेर अवकाश प्राप्त सचिवका लागि पेन्सन प्रयोजनका लागि भनेर 50,600 रुपैयाँ तलब स्केल तोकेको छ। यो चाहिँ अवकाश प्राप्त गरेका सचिवहरूका लागि पेन्सन दिने प्रयोजनका लागि तोकिएको। अगाडि जाउँ। राजपत्राङ्कित प्रथम श्रेणी, यसमा चाहिँ सहसचिवहरू पर्छन्। उनीहरूको सुरु तलब स्केल हुन्छ 47,380। उनीहरूले अधिकतम 7 ग्रेडसम्म पाउँछन्। ग्रेड दर रहेको छ 1,579 र जम्मा तलब हुन्छ उनीहरूको 58,433 रुपैयाँ। यसै गरेर राप द्वितीय, राजपत्राङ्कित द्वितीय श्रेणी, यस अन्तर्गत पर्छन् उपसचिवहरू। उनीहरूको सुरु तलब स्केल हुन्छ 40,380। उनीहरूले अधिकतम 8 ग्रेडसम्म पाउँछन् र ग्रेड दर रहेको छ 1,346 र 8 ग्रेडसम्म पाउने उपसचिवहरूको जम्मा जम्मी तलब हुन्छ 51,148 रुपैयाँ। त्यसपछि आउँछन् राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृतहरू। उनीहरूको सुरु तलब स्केल हुन्छ 35,990 रुपैयाँ। उनीहरूले अधिकतम 8 ग्रेडसम्म पाउँछन्, ग्रेड दर 1,200 र यसरी हुन आउँछ अन्तिम तलब 45,590 रुपैयाँ। अब राजपत्र अनङ्किततर्फ लागौँ। राजपत्र अनङ्कित प्रथम भनेको नायब सुब्बाहरू, यिनीहरूको अवकाश प्राप्त नायब सुब्बाको हकमा पेन्सन प्रयोजनको लागि 30,820 रुपैयाँ तलब स्केल तोकिएको छ। यो अवकाश प्राप्त नायब सुब्बाहरूका हकमा हो। हाल कार्यरत छन् उनीहरूको हकमा सुरु तलब स्केल छ 28,200। उनीहरूको अधिकतम ग्रेड हुन्छ 10, ग्रेड दर 940 र उनीहरूको अन्तिम तलब स्केल हुन्छ, जसले 10 ग्रेडसम्म प्राप्त गर्छ उसको अन्तिम तलब स्केल हुन्छ 37,600 रुपैयाँ। राजपत्र अनङ्कित द्वितीय, यो पेन्सन प्रयोजनका लागि राजपत्र अनङ्कित द्वितीय भन्नाले खरदार भन्ने बुझिन्छ सामान्यतया। उनीहरूको सुरु तलब स्केल हुन्छ 27,570। यो चाहिँ पेन्सन प्रयोजनको लागि अवकाश पाइसकेका खरदारहरूका लागि। हाल कार्यरत खरदारहरू, राजपत्र अनङ्कित द्वितीय श्रेणीका खरदारहरूका लागि सुरु तलब स्केल 26,610। उनीहरूको ग्रेड अधिकतम ग्रेड हुन्छ 10 र ग्रेड दर 887। यसरी अन्तिम तलब मान हुन आउँछ 35,480। यसै गरेर राजपत्र अनङ्कित तृतीय, यसमा सामान्यतया मुखिया भन्ने पद पर्छ, तर यो पद अहिले पछिल्लो समयमा हटाइसकिएको छ। पहिल्यैदेखि कार्यरत कर्मचारीहरूका लागि भनेर तलब स्केल तोकिएको हो र उनीहरूको सुरु तलब स्केल रहेको छ 22,010 रुपैयाँ। उनीहरूले अधिकतम 7 ग्रेडसम्म पाउँछन्, ग्रेड दर रहेको छ 734 र अन्तिम तलब स्केल हुन आउँछ 27,148। यो राप अनङ्कित तृतीय श्रेणीमा पहिला पहिला टेस्ट पास गरेका व्यक्तिहरूले यो पदमा जागिर खान पाउँथे प्रतिस्पर्धा गरेर। त्यसै गरेर राजपत्र अनङ्कित चतुर्थ श्रेणीको तलब स्केल रहेको छ, सुरुवाती तलब स्केल 20,680, ग्रेड सङ्ख्या 6, ग्रेड दर 689 र अन्तिम तलब स्केल हुन आउँछ 24,814। यसै गरेर सरकारी कार्यालयमा काम गर्ने सवारी चालकहरू, उनीहरूको तलब स्केल यस्तो छ। पाँचौँ स्तर, पहिला हेभी सवारी चालकहरू, ठुला ठुला गाडी चलाउने सवारी चालकहरू, पाँचौँ स्तरको सुरुवाती तलब स्केल 34,140 र उनीहरूको ग्रेड अधिकतम ग्रेड हुन्छ 4 र उनीहरूले पाउने ग्रेड दर हुन्छ 1,138 रुपैयाँ र उनीहरूले पाउने अन्तिम तलब हुन्छ 38,692 रुपैयाँ। त्यस्तै गरेर चतुर्थ स्तरका हेभी सवारी चालकहरूको सुरुवाती तलब स्केल हुन्छ 32,620, ग्रेड 2 ग्रेडसम्म पाउँछन् उनीहरूले अधिकतम, ग्रेड दर 1,087 र अधिकतम तलब हुने भयो 34,794 रुपैयाँ। हेभी सवारी चालक तृतीय स्तर तलब सुरुवाती तलब 30,720, ग्रेड 2, ग्रेड दर 1024 र अन्तिम तलबमान 32,768 रुपैयाँ। त्यस्तै गरेर हेभी सवारी चालक द्वितीय स्तरका कर्मचारीहरूको हकमा सुरुवाती तलब स्केल 26,990, उनीहरूको अधिकतम ग्रेड हुन्छ 2, ग्रेड दर रहेको हुन्छ 900 र अधिकतम तलब हुन्छ 28,790 रुपैयाँ। हेभी सवारी चालक प्रथम स्तरको सुरुवाती तलब स्केल 23,850, अधिकतम ग्रेड 2, ग्रेड दर 795 र अन्तिम तलब हुन आउँछ 25,440 रुपैयाँ। अब लागौँ हलुका सवारी चालकतर्फ। हलुका सवारी चालकको पाँचौं स्तरमा कार्यरत कर्मचारीको सुरुवाती तलब स्केल हुन्छ 32,620, यिनीहरूको ग्रेड अधिकतम ग्रेड हुन्छ 4 र ग्रेड दर रहेको छ 1087। अन्तिम तलब हुन्छ अधिकतम 4 ग्रेड पाउने पाँचौं स्तरको हलुका सवारी चालक रहेछ भने उसको अन्तिम तलब स्केल 36,968 रुपैयाँ। यस्तै गरेर चतुर्थ स्तरको हलुका सवारी चालकको प्रारम्भिक तलब मान 30,720, अधिकतम ग्रेड 2, ग्रेड दर 1024 र अन्तिम तलब मान 25,768 रुपैयाँ। अब लागौँ तृतीय स्तरतर्फ। हलुका सवारी चालक तृतीय स्तर सुरुवाती तलब मान 26,990, ग्रेड 2, ग्रेड दर 795 रुपैयाँ र हलुका सवारी चालक द्वितीय स्तरको अधिकतम तलब हुन्छ 25,440 रुपैयाँ। यसै गरेर प्रथम स्तर हलुका सवारी चालक प्रथम स्तरको प्रारम्भिक तलबमान 22,010 रुपैयाँ, उसले 2 ग्रेडसम्म प्राप्त गर्छ अधिकतम र ग्रेड दर छ 734 अनि अन्तिम तलबमान हुन आउँछ 23,478 रुपैयाँ। ग्रेड दर भनेको कुनै पनि कर्मचारी कुनै पदमा थायी नियुक्ति भएपछि एक वर्ष काम गरिसकेको अवस्थामा एक ग्रेड हुन्छ। यो पनि यहाँनिर स्पष्ट पार्नु उपयुक्त लाग्यो मलाई। र मित्रहरू, यो थियो नेपालका सरकारी कर्मचारीहरूले एक महिना काम गरे बापत पाउने तलब सुविधा। मलाई आशा छ यो सामग्री तपाईहरुलाई पक्कै पनि लाभदायक हुनेछ। यो सँगसँगै अब भने यो श्रृङ्खलाको अन्तिममा हामी आइपुग्यौँ। बिदा हुनुभन्दा पहिला एउटा अनुरोध, न्युज नलेजमा पहिलो पटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन अघिदेखि नै न्युज नलेजसँग जोडिएर भने पनि च्यानल सब्सक्राइब गर्नुहोला। सँगसँगै भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, यो मेरो अनुरोध। अनि तपाईहरुलाई कस्तो खालको भिडियो हेर्न मनपर्छ, तपाईहरुको आवश्यकता के हो त्यो मलाई कमेन्ट मार्फत खुलाइदिनु भयो भने त्यस्तै किसिमका सामग्रीहरू उत्पादन गर्न मलाई सजिलो हुनेछ। यो अनुरोध गर्दै यो श्रृङ्खलाबाट बिदा माग्छु, बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि नमस्कार। तपाईँको समय शुभ रहोस्।